नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 8 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 7 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने धेरैभन्दा धेरै दैनिक बोलिने कमन इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। इङ्ग्लिस जान्नका लागि जति धेरै तपाईँ इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्नुहुनेछ, त्यति नै तपाईँलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस पढ्नका लागि र इङ्ग्लिस बुझ्नका लागि एकदमै सहज हुनेछ। आजको पार्ट 8 मा पनि हामी त्यस्ता कमन इङ्ग्लिस वर्डहरू हामी सिक्नेछौँ जुन हामी दैनिक बोलिने जो कसैसँग पनि कुराकानी गर्दा प्रयोग हुने इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Screen. Screen भनेको पर्दा। पर्दालाई इङ्ग्लिसमा स्क्रिन भनेर भनिन्छ। स्क्रिन जस्तै मोबाइलको स्क्रिन, त्यसपछि टिभीको स्क्रिन, ल्यापटपको स्क्रिन, जति पनि त्यो स्क्रिन हुन्छ त्यो स्क्रिनलाई जुन पर्दालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? स्क्रिन भनेर भनिन्छ। SCREEN screen. Screen भनेको पर्दा। डकुमेन्ट। डकुमेन्ट भनेको कागजात। हामीसँग आफूसँग भएका जति पनि कागजात, जस्तै नागरिकता भइहाल्यो, त्यसपछि आफ्ना शैक्षिक प्रमाणपत्रहरू भए, सर्टिफिकेट भयो हैन, यी कागजातहरूलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि डकुमेन्ट भनेर भनिन्छ। डकुमेन्ट, DOCUMENT document. Document भनेको कागजात। म्युजिक। म्युजिक भनेको सङ्गीत। जुन गीत गाउनका लागि ब्याकग्राउन्डमा जुन सङ्गीत चाहिन्छ त्यो सङ्गीतलाई इङ्ग्लिसमा म्युजिक भनेर भनिन्छ। MUSIC music. Music भनेको सङ्गीत। सङ। सङ भनेको गीत। कुनै पनि कलाकारले गाउने गीतलाई इङ्ग्लिसमा सङ भनेर भनिन्छ। SONG song. Song भनेको गीत, सङ। मुभी। मुभी भनेको चलचित्र। हामी चलचित्र हेर्नलाई फिल्म हल जान्छौँ नि, हो, त्यो चलचित्रलाई इङ्ग्लिसमा मुभी भनेर भनिन्छ। MOVIE movie. Movie भनेको चलचित्र, मुभी। गेम। गेम भनेको खेल। खेललाई इङ्ग्लिसमा गेम भनेर भनिन्छ। जस्तै क्रिकेट खेल, भलिबल खेल अथवा कुनै पनि खेलहरू छन् नि त, ती खेलहरूलाई इङ्ग्लिसमा के भनिन्छ त? गेम भनेर भनिन्छ। GAME game. Game भनेको खेल। प्ले। प्ले भनेको खेल्नु। हामी गेम खेल्छौँ अथवा चाहिँ हामी खेल्ने जुन खेल्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्ले भनेर भनिन्छ। PLAY play. Play भनेको खेल्नु। डान्स। डान्स भनेको नाच्नु। नाच्नुलाई इङ्ग्लिसमा डान्स भनेर भनिन्छ। कुनै पनि गीतमा हामी नाच्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? डान्स भनेर भनिन्छ। DANCE dance. Dance भनेको नाच। आर्ट। आर्ट भनेको कला। हरेक व्यक्तिसँग एउटा एउटा कला छ, त्यो कलालाई इङ्ग्लिसमा आर्ट भनेर भनिन्छ। ART art. Art भनेको कला, आर्ट। ड्रइङ। ड्रइङ भनेको चित्र। हामी चित्र कोर्छौँ नि, पेन्सिल अथवा कुनै पनि कलरले चाहिँ जुन चित्र कोर्छौँ त्यो चित्रलाई इङ्ग्लिसमा ड्रइङ भनेर भनिन्छ। DRAWING drawing. Drawing भनेको चित्र। कलर। कलर भनेको रङ, जस्तो रातो, सेतो, पहेँलो, कालो हैन, यी रङलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि कलर भनेर भनिन्छ। COLOR colour. Colour भनेको रङ। पिक्चर। पिक्चर भनेको चित्र। चाहे मान्छेको चित्र होस्, चाहे घरको चित्र होस्, जेसुकैको चित्रलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पिक्चर भनेर भनिन्छ। PICTURE picture. Picture भनेको चित्र, पिक्चर। जब। जब भनेको जागिर। जागिरलाई इङ्ग्लिसमा जब भनेर भनिन्छ। JOB जब। जब भनेको जागिर, जब।
हामी कुनै पनि सङ्घ संस्थामा अथवा सरकारी जागिर अथवा प्राइभेट जागिर कुनै पनि ठाउँमा हामी जागिर गर्छौँ, त्यो जागिरलाई इङ्ग्लिसमा जब भनेर भनिन्छ। वर्क, वर्क भनेको काम। कुनै पनि काम सानो ठुलो अप्ठ्यारो सजिलो जुनै पनि कामलाई चाहिँ इङ्ग्लिसमा वर्क भनेर भनिन्छ। WORK work, work भनेको काम, वर्क। स्यालेरी, स्यालेरी भनेको तलब। हामी कुनै पनि ठाउँमा काम गरिसकेपछि प्राप्त हुने जुन तलब भत्ता हुन्छ नि, हो त्यो तलबलाई इङ्ग्लिसमा स्यालेरी भनेर भनिन्छ। अथवा महिना दिन काम गरिसकेपछि प्राप्त गर्ने जुन तलब हुन्छ त्यो तलबलाई इङ्ग्लिसमा स्यालेरी भनेर भनिन्छ। SALARY salary, salary भनेको तलब। बोस, बोस भनेको मालिक। कुनै पनि ठाउँमा तपाईँले के अरे स्यालेरीमा काम गर्नुभएको छ, कुनै ठाउँमा काम गर्नुभएको छ भने त्यहाँ त मालिक त हुन्छ नै, त्यो मालिकलाई इङ्ग्लिसमा बोस भनेर भनिन्छ। BOSS boss, बोस भनेको मालिक, बोस। स्टाफ, स्टाफ भनेको कर्मचारी। कर्मचारीलाई इङ्ग्लिसमा स्टाफ भनेर भनिन्छ। कुनै पनि सङ्घ संस्थामा भएका कर्मचारी, चाहे सरकारी चाहे गैर सरकारी, जुनै पनि सङ्घ संस्था अथवा कुनै पनि ठाउँमा काम गर्ने कर्मचारीलाई इङ्ग्लिसमा स्टाफ भनेर भनिन्छ। STAFF staff, staff भनेको कर्मचारी। मिटिङ, मिटिङ भनेको बैठक। बैठकलाई इङ्ग्लिसमा मिटिङ भनेर भनिन्छ। MEETING meeting, meeting भनेको बैठक, मिटिङ। रिपोर्ट, रिपोर्ट भनेको प्रतिवेदन। कुनै पनि कामहरूको हामी प्रतिवेदन बुझाउँछौँ नि, हो त्यो प्रतिवेदनलाई इङ्ग्लिसमा रिपोर्ट भनेर भनिन्छ। REPORT report, report भनेको प्रतिवेदन। म्यासेज, म्यासेज भनेको सन्देश। हामी जो कसैलाई पनि कुनै नयाँ कुराको सन्देश दिन्छौँ नि, राम्रो अथवा नराम्रो जुन सन्देश दिन्छौँ त्यो सन्देशलाई इङ्ग्लिसमा म्यासेज भनेर भनिन्छ। MESSAGE message, message भनेको सन्देश। ट्राभल, ट्राभल भनेको यात्रा। कुनै पनि नयाँ ठाउँमा यात्रा गर्दा अथवा नयाँ अथवा गइरहेको ठाउँमा जुन यात्रा गरिन्छ त्यो यात्रालाई नै इङ्ग्लिसमा ट्राभल भनेर भनिन्छ। TRAVEL travel, travel भनेको यात्रा, ट्राभल। ट्रेन, ट्रेन भनेको रेल। रेललाई इङ्ग्लिसमा ट्रेन भनेर भनिन्छ। TRAIN train, train भनेको रेल। एयरपोर्ट, एयरपोर्ट भनेको विमानस्थल, जहाँ प्लेनहरू जहाँनिर चाहिँ हवाईजहाज हेलिकप्टरहरू के गर्ने छन् त बस्ने गर्छन् र उड्ने गर्दछन्, त्यो ठाउँलाई विमानस्थल, जुन विमानस्थल भनिन्छ, विमानस्थललाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि एयरपोर्ट भनेर भनिन्छ। AIRPORT airport, airport भनेको विमानस्थल। फ्लाइट, फ्लाइट भनेको उडान। जुन प्लेनहरू हवाईजहाजहरू उड्छ नि, हो त्यो उड्नुलाई इङ्ग्लिसमा फ्लाइट भनेर भनिन्छ। FLIGHT flight, flight भनेको उडान, फ्लाइट। पासपोर्ट, पासपोर्ट भनेको राहदानी। जुन देशले देशका नागरिकहरूलाई अर्को देशमा जानका लागि बनाइएको जुन एउटा राहदानी हुन्छ त्यो राहदानीलाई इङ्ग्लिसमा पासपोर्ट भनेर भनिन्छ। PASSPORT passport, passport भनेको राहदानी। लगेज, लगेज भनेको सामान। सामानको झोला, प्याक, ठुलै जुन सामान राखेको ब्याग हुन्छ नि, त्यो ब्यागलाई इङ्ग्लिसमा के भनिन्छ त? लगेज भनेर भनिन्छ। LUGGAGE luggage, luggage भनेको सामान। कन्ट्री, कन्ट्री भनेको देश। देशलाई इङ्ग्लिसमा कन्ट्री भनेर भनिन्छ। चाहे नेपाल, इन्डिया, चाइना जति पनि देश छ त्यो देशलाई इङ्ग्लिसमा कन्ट्री भनेर भनिन्छ। कन्ट्री, COUNTRY country, country भनेको देश। सिटी, सिटी भनेको सहर। जस्तै काठमाडौँ सिटी, त्यस्तै गरी चितवन सिटी, पोखरा सिटी अथवा बुटोल सिटी, नेपालगञ्ज सिटी, जति पनि यो सहर छ नि, हो त्यो सहरलाई इङ्ग्लिसमा सिटी भनेर भनिन्छ। CITY city, city भनेको सहर। भिलेज, भिलेज भनेको गाउँ। ग्रामीण भेग जहाँनिर एउटा गाउँलाई चाहिँ के भनिन्छ त? भिलेज भनेर भनिन्छ। VILLAGE village, village भनेको गाउँ। जस्तो त्यो तराईमा पनि हुन सक्यो अथवा पहाडमा पनि हुन सक्यो त्यो गाउँ, जुन गाउँलाई इङ्ग्लिसमा भिलेज भनेर भनिन्छ।
क्यापिटल, क्यापिटल भनेको राजधानी। राजधानीलाई इङ्ग्लिसमा क्यापिटल भनेर भनिन्छ। जस्तै देशको राजधानीलाई इङ्ग्लिसमा के भनिन्छ त? क्यापिटल भनेर भनिन्छ। जस्तो हाम्रो नेपालको राजधानी कहाँ हो त? काठमाडौँ हो। त्यो काठमाडौँ के हो त? नेपालको लागि राजधानी हो। त्यो राजधानीलाई इङ्ग्लिसमा क्यापिटल भनेर भनिन्छ। CAPITAL capital, capital भनेको राजधानी। बोर्डर, बोर्डर भनेको सीमा। दुई देश बिचको जुन सीमा हुन्छ त्यो सीमालाई इङ्ग्लिसमा बोर्डर भनेर भनिन्छ। जस्तो नेपाल र इन्डियाको जुन सिमाना छ नि हो, त्यो सिमानालाई इङ्ग्लिसमा के भनिन्छ त? बोर्डर भनिन्छ। अथवा तपाईँको नेपाल र चाइना बिचको जुन सिमाना हुन्छ त्यो सिमाना पनि के छ त? लाई त के भनिन्छ त? बोर्डर भनिन्छ इङ्ग्लिसमा। BORDER border, border भनेको सीमा, सिमाना। म्याप, म्याप भनेको नक्सा। जस्तो नेपालको पनि त नक्सा छ नि हो, नेपालको नक्सा छ, इन्डियाको नक्सा छ, चाइनाको नक्सा छ, अथवा कुनै पनि देशहरूका नक्साहरू छन् हो। त्यो नक्सालाई इङ्ग्लिसमा के भनिन्छ? म्याप भनेर भनिन्छ। MAP map, map भनेको नक्सा। लोकेसन, लोकेसन भनेको स्थान। जस्तो मानौँ लोकेसन, ऊ फलानु बस्ने लोकेसन कहाँ हो, स्थान कहाँ हो, फलानु ठाउँमा हो भनेर जुन हामी एउटा स्थान बताउँछौँ नि हो, त्यो स्थानलाई चाहिँ के भनिन्छ त भन्दाखेरि लोकेसन भनेर भनिन्छ। LOCATION location, location भनेको स्थान। स्ट्रिट, स्ट्रिट भनेको सडक। जुन मेन बाटो चाहिँ कुन हो भनेर चाहिँ भन्नु पर्यो भने के त? स्ट्रिट भनेर इङ्ग्लिसमा भनिन्छ। STREET street, street भनेको सडक। एड्रेस, एड्रेस भनेको ठेगाना। हामी जो कोहीलाई पनि परिचय गर्दाखेरि तपाईँको ठेगाना कहाँ हो भनेर सोध्छौँ नि हो, त्यो ठेगानालाई इङ्ग्लिसमा एड्रेस भनेर भनिन्छ। ADDRESS address, address भनेको ठेगाना। डिरेक्सन, डिरेक्सन भनेको दिशा। हामी कुन दिशातिर गइरहेका छौँ अथवा कुन दिशातिर फर्किरहेका छौँ भन्छौँ नि हो, त्यो दिशालाई इङ्ग्लिसमा डिरेक्सन भनेर भनिन्छ। DIRECTION direction, direction भनेको दिशा, डिरेक्सन। हेल्थ, हेल्थ भनेको स्वास्थ्य। स्वास्थ्यलाई इङ्ग्लिसमा हेल्थ भनेर भनिन्छ। HEALTH health, health भनेको स्वास्थ्य। हाम्रो जस्तो स्वास्थ्य जुन छ नि शरीर, हाम्रो, हामी कस्तो छौँ त, निरोगी रोगी के छौँ, हाम्रो स्वास्थ्य कस्तो छ भनेर हामी भन्छौँ नि हो, त्यो स्वास्थ्यलाई इङ्ग्लिसमा हेल्थ भनेर भनिन्छ। HEALTH health, health भनेको स्वास्थ्य। मेडिसिन, मेडिसिन भनेको औषधि। हामी बिरामी भइसकेपछि जुन हामी औषधि लिन्छौँ त्यो औषधिलाई इङ्ग्लिसमा मेडिसिन भनेर भनिन्छ। MEDICINE medicine, medicine भनेको औषधि। हस्पिटल, हस्पिटल भनेको अस्पताल। बिरामी भइसकेपछि उपचार गर्ने ठाउँ जुन अस्पताल, अस्पताललाई इङ्ग्लिसमा हस्पिटल भनेर भनिन्छ। HOSPITAL hospital, hospital भनेको अस्पताल। पेन, पेन भनेको पीडा। हामी बिरामी हुँदाखेरि जुन पीडा हुन्छ अथवा चोटपटक लाग्दाखेरि जुन पीडा हुन्छ अथवा कुनै पनि कुरा नराम्रो कुरा सुन्दाखेरि जुन पीडा हुन्छ त्यो पीडालाई नै इङ्ग्लिसमा पेन भनेर भनिन्छ। PAIN pain, pain भनेको पीडा। फिभर, फिभर भनेको ज्वरो। हामीलाई ज्वरो आउँछ नि हो, बिरामी हुँदाखेरि ज्वरो आउँछ, त्यो ज्वरोलाई इङ्ग्लिसमा के भनिन्छ त? फिभर भनेर भनिन्छ। FEVER fever, fever भनेको ज्वरो। कफ, कफ भनेको खोकी। हामीलाई खोकी लाग्छ, चिसो भयो भने खोकी लाग्छ नि हो, त्यो खोकी मौसम परिवर्तन हुँदाखेरि जुन खोकी लाग्छ त्यो खोकीलाई इङ्ग्लिसमा कफ भनेर भनिन्छ। COUGH cough, कफ भनेको खोकी, कफ। कोल्ड, कोल्ड भनेको रुगा। जुन हामी रुगा लाग्छ अथवा चिसोलाई इङ्ग्लिसमा के भनिन्छ त? कोल्ड भनेर भनिन्छ। COLD cold, cold भनेको रुगा। आई, आई भनेको आँखा। जुन हामी हेर्नका लागि हामीसँग दुईवटा आँखा छन्, त्यो आँखालाई इङ्ग्लिसमा के भनिन्छ त? आई भनेर भनिन्छ। EYE I, I भनेको आँखा। कान, कानलाई इङ्ग्लिसमा एयर भनेर भनिन्छ। जुन हामी सुन्नलाई प्रयोग गर्छौँ, हामीसँग दुईवटा कान छन्, ती कानलाई इङ्ग्लिसमा एयर भनेर भनिन्छ। EAR air, air भनेको कान। नोज, नोज भनेको नाक। जुन हामी सास फेर्नका लागि, सास प्रश्वास को लागि र अनि त्यसपछि हामी हाम्रो शरीरमा भएको विकार चिजलाई जुन हामी निकाल्छौँ नाकबाट, जुन नाकलाई इङ्ग्लिसमा नोज भनेर भनिन्छ।
NOSE nose, nose भनेको नाक। माउथ, माउथ भनेको मुख। हाम्रो जुन मुख छ, खाना खाने मुख छ, यो मुखलाई बोल्ने मुख छ, यो मुखलाई इङ्ग्लिसमा माउथ भनेर भनिन्छ। MOUTH mouth, mouth भनेको मुख। ह्यान्ड, ह्यान्ड भनेको हात। हाम्रा दुईवटा हातहरू छन्, ती हातलाई इङ्ग्लिसमा ह्यान्ड भनेर भनिन्छ। HAND hand, hand भनेको हात। लेग, लेग भनेको खुट्टा। हाम्रो शरीरको दुईवटा खुट्टा छन्, यी खुट्टालाई इङ्ग्लिसमा लेग भनेर भनिन्छ। LEG leg, leg भनेको खुट्टा, लेग। हेड, हेड भनेको टाउको। टाउकोलाई इङ्ग्लिसमा हेड भनेर भनिन्छ। हाम्रो मानव शरीरमा चाहिँ एउटा टाउको छ, त्यो टाउकोलाई इङ्ग्लिसमा के भनिन्छ? हेड भनेर भनिन्छ। HEAD head, head भनेको टाउको। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को नेक्स्ट पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching Vocabulary Connect.